नमस्कार सम्पूर्णमा। 2082 साल चैत 3 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अझै आएन नयाँ सरकारको फ्रेम शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएको करिब 2 साता बित्न लागेको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मत परिणाम पनि आइसकेको छ। सबै राजनीतिक दलहरूको सिफारिस अनुसार निर्वाचन आयोगले समेत समानुपातिक सांसदहरूको सूची सार्वजनिक गरिसकेको छ, तर नयाँ सरकार निर्माणको फ्रेम अझै आउन सकेको छैन। संसदीय मोर्चा बलियो बनाउँदै दलहरू शीर्षकमा रूपेश आचार्यले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा निर्वाचनपछि प्रमुख दलहरू आआफ्नो संसदीय मोर्चा बलियो बनाउनतर्फ लागेका छन्। संसदीय प्रक्रिया र विषयवस्तुबारे अस्पष्टताका कारण सदनमा आवश्यक मात्रामा बहस नहुने गरेको विगतको अनुभव छ। केहीले सांसद पदकै गरिमा समेत जोगाउन नसकेको पनि उदाहरण छन्। संसदमा नयाँ अनुहार शीर्षकमा दिवाकर अधिकारी र सपना बोहराले काठमाडौँबाट समाचार लेखेका छन्। यसपटक प्रतिनिधि सभामा धेरै नयाँ अनुहार देखिने भएका छन्। चुनावी परिणामले पुराना राजनीतिक समीकरणलाई मात्रै होइन, संसदमा लामो समयदेखि देखिँदै आएका पुराना अनुहारलाई पनि बदलिदिएको छ। बालेन अभियानदेखि संसदसम्म, संसदमा पहिलो ट्रान्सजेन्डर महिला कर्णालीबाट उदाएकी वासना शीर्षकमा पनि यसै समाचारको उपशीर्षक रहेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौं। वैदेशिक रोजगारीमा जानेको संख्यामा भारी गिरावट शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मध्यपूर्वमा बढ्दो तनावका कारण माघ महिनाको तुलनामा फागुनमा वैदेशिक रोजगारीमा जाने कामदारको संख्या 1/4 भन्दा बढीले कमी आएको छ। त्यसैगरी फागुनमा सबैभन्दा धेरै कामदार पठाउनेमा वाइड स्पेस पहिलो, एसओएस दोस्रो र प्याराडाइज तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। फागुन महिनामा सबैभन्दा धेरै कामदार पठाउने म्यानपावर कम्पनीको शीर्ष स्थानमा वाइड स्पेस इन्टरनेसनल प्राली रहेको छ। वाइड स्पेसले फागुनमा 381 जनालाई वैदेशिक रोजगारीमा पठाएको छ। त्यस्तै 352 जना पठाएको एसओएस म्यानपावर सर्भिस प्राली फागुनमा धेरै पठाउने म्यानपावरको सूचीको दोस्रो र 302 जना पठाएको प्याराडाइज इन्टरनेसनल प्राली धेरै कामदार पठाउनेको सूचीको तेस्रो स्थानमा रहेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्यले दोहोरो भत्ता नपाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइती घरमा प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। जापानमा तिलक मल्ललाई प्रवास पत्रकारिता पुरस्कार प्रदान शीर्षकमा पूर्ण चलाउनेले टोकियोबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। नयाँले पाएको जिम्मेवारी शीर्षकमा डाक्टर लक्ष्मी सिंहले आफ्नो विचार लेखेका छन्। त्यसैगरी राजनीतिक परिवर्तन र नेतृत्व शीर्षकमा शङ्करमान सिंहले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नेपालीपनको संरक्षण शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालबाट अवसर खोज्दै विदेश जाने युवाको संख्या बढ्दै जाँदा अर्को प्रश्न पनि सँगै उठिरहेको छ। विदेशमा जन्मिने र हुर्किने नयाँ पुस्तामा नेपालीप्रतिको माया कसरी जोगाइराख्ने? अहिले लाखौं नेपाली परिवार विदेशमा बसिरहेका छन्। उनीहरूका सन्तान त्यहाँको भाषा, शिक्षा र संस्कृतिमा हुर्किरहेका छन्। यदि समयमै ध्यान दिइएन भने उनीहरूले आफ्नै देश, भाषा र संस्कृति भुल्ने खतरा छ।
गैरआवासीय नेपाली अभिभावकले घरभित्र नेपाली भाषा बोल्ने, नेपाली चाडपर्व मनाउने र नेपालको तस्बिर तथा चिन्हहरू राखेर आफ्ना सन्तानलाई देश सम्झाइरहेका छन्। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। मधेसका गाउँमा गुइठाकै भर छैन ग्यास अभावको चिन्ता शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। आत्महत्या न्यूनीकरणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। ब्रेन इन्जुरीबाट बाँचेका बेलायतीहरूको कथामा the Everest dream निफमा रिलिज हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। एन्फाले अत्याचार गरेपछि आन्दोलन गर्यौं शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। विदेशी लगानीको आकर्षण, सूचना प्रविधि, पर्यटन र कृषि शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। ससिला मोटर्स र ओम्नी ग्रुपबीच सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिक लगानी कोष र काठमाडौँ विश्वविद्यालयबीच सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।